माननीय खगेंद्र सुनार र आईजीपी दान बहादुर कार्की बीचको बहस अनि चर्काचर्की हेरिए सुनियो र मैले सरासर यसमा खगेंद्र सुनारको गल्ती देखेँ र उनी माननीय सांसद बन्न लायकका छैनन्। किनकि सांसद बन्न तपाईँले मिठो बोल्नुपर्छ अनि स्टन्ट गर्नुपर्छ, तपाईँले काम गर्न थाल्नुभयो, यो गलत भयो। र अर्को कुरा, नेपाली समाजमा तपाईँले जे पनि गर्नुहोस् तर चेतनाको ढोका खुल्ने काम गर्नुहुन्न कि यो नेपाली समाजलाई यो कुरा मन पर्दैन र त संसारको नार्सिसिस्टहरूको लिस्टमा सबैभन्दा टपमा छौँ हामी। तपाईँले केही नयाँ कुरा राख्नुभयो भने सबैभन्दा पहिले उसले हाउ कुरा भनिदिन्छ, तपाईँले तथ्य राख्नुहोस् उसले शैली मिलेन भनिदिन्छ, तपाईँले शैली मिलाउनुहोस् उसले भाषा अलिकति मिलेन भन्छ, तपाईँले भाषा मिलाउनुहोस् उसले टोन अलिकति मिलेन भन्छ, तपाईँले टोन पनि मिलाउनु, सबै कुरा मिलाउनुहोस्, अन्तमा उसले तपाईँको अलिकति नियत मिलेन, अलिकति इरादा मिलेन भनिदिन्छ कि यो नेपाली समाज। तपाईँले नेपाली समाजलाई गुलियो विष दिनुहोस् तर तितो अमृत नदिनुहोस्, नेपाली समाज दुखी हुन्छ। जिन्दगीमा एउटा ढलेको सिंहको ठाडो नगरेको, एउटा किताबसम्म नखोलेको भुइँखुट्टा आएर के भन्छ थाहा छ? डाक्टर बन्नुहोस् तर बाबुराम भट्टराई नबन्नुहोस् भनिदिन्छ कि उसले। प्रचण्डलाई 17,000 भन्छ अनि गायब भइदिन्छ, तर्क केही पनि चाहिएन होइन। डाक्टर स्वर्णिम वाग्लेको पिएचडी माथि उसले मजाक उडाउँछ। यो नेपाली समाज किन पनि थाहा छैन, कसरी पनि थाहा छैन, बस भनिदिए पुग्यो। नेपालीका लागि कोही पनि मान्छे विज्ञ होइन, हरेक नेपाली आफ्नो लागि आफै विज्ञ हो र त संसारको सबैभन्दा मूर्खहरूको लिस्टमा छ। अब यही लिस्ट पनि विदेशीले बनाएको हामीले किन मान्ने भन्छौँ हामी? यो कुरा खगेन्द्रजीले किन बुझ्नु भएन? नेपालमा गर्ने के हो भन्दा काम जस्तो झुर गरे पनि भयो, तपाईँले पछाडि गएर छुरा हाने पनि भयो, तर अगाडि बोली कर्णप्रिय हुनु पर्यो। यो नेपाली समाज। संसार कहाँदेखि कहाँ पुगिसक्यो तर हामी नेपाली जहाँको त्यहीँ किन छौँ भन्दा किनकि नेपाली समाज चेतनाको ढक्कन खोल्न रेडी नै छैन, आत्तिन्छ, डराउँछ। गरिबको छोरछोरी बिचरा कडा मेहनत गर्छन्, लोकसेवा लड्छन्, छाती नाप्छन्, बल्ल बल्ल आएर प्रहरी हुन्छन्, उनीहरूमाथि उनीहरूको रासन खाइदिनु भएन, उनीहरूको पोसाक खाइदिनु भएन, त्यहाँ भ्रष्टाचार गर्नु भएन भनेर तपाईँले प्रश्न उठाउँदा, यो मुद्दा उठाउँदा प्रहरी नै तपाईँको एगेन्स्टमा हुन्छन् भने तपाईँले मुद्दै उठाउनु छोडिदिनुहोस्, आनन्दले मस्त हुनुहोस्। तपाईँ त सांसद हो नि, टक्क ढाका टोपी लाउने, कपाल मिलाउने, टिकटक बनाउने बनाइरहेछ नि त अरूले, कोट लाउने, आधा घन्टा भाषण गर्ने, वरिपरि घुम्ने, तर मुद्दामा छिर्दै नछिर्ने, समय बर्बाद पार्ने, तर मुद्दामा छिर्दै नछिर्ने, मिठो बोल्ने, यो नेपाली जनताले चाहेको सांसद। तपाईँ मुद्दामा लाग्नुभयो, काम गर्न लाग्नुभयो, यस्तो भइहाल काम गरेर हुन्छ। नत्र त डेमोक्रेसीमा सबैभन्दा पावरफुल भनेको जनता र जनताको सिधा प्रतिनिधिको सांसद हो। सांसदले जसलाई पनि प्रश्न गर्न पाउँछ, उसले प्रधानमन्त्रीलाई पनि रुलिङ गर्न पाउँछ, उसले राष्ट्रपतिलाई पनि पाउँछ। अब यही गर्न पाउनुहुन्न तपाईँले। र खगेंद्र सुनारले आफ्नो व्यक्तिगत मुद्दा लडेको होइन, प्रहरी सङ्गठनभित्र भ्रष्टाचार भयो है भनेर उजिरहेको छ, लेखा समितिमा उहाँ हुनुहुन्छ, उहाँले प्रश्न उठाउनु भयो। तर अब यही कुरा विषयान्तर कसरी भयो भन्दा यसले डिएसपीलाई घिसार्छु भन्यो, अरे ल भयो, कुन कन्टेक्स्टमा भनेको थियो? एउटा दलितको छोरो जेलमा गएको छ, जेलभित्र हत्या भएको छ, न छानबिन भएको छ, न के भएको छ, अनि एउटा दलित आफै अनि दलित अधिकारकर्मी यो विषयमा आक्रोश पोख्दैन? आक्रोश पोखेन भने बल्ल त्यो स्टन्ट बाज हो। आक्रोश छ उसले पोख्छ त, मान्छे उता जेलभित्र मरिसक्यो, यता भाषा भएन, शैली भएन नि, के हो यो? मलाई थाहा छ अब कन्ट्रोभर्सी हुन्छ, तर खगेंद्र सुनारको ठाउँमा खगेंद्र पौडेल, खगेंद्र लामिछाने अथवा केही भएको भए नेपाली समाजले यो मान्छेलाई भगवान बनाएर, देवता बनाएर पूजा गरिसक्थ्यो, या झाँको झारो है फलानुले भनिसक्थ्यो। तर खगेंद्र सुनारले त्यो गर्दा त्यो भएन। किन भन्दा महावीर पुनको पनि त ठाडै बोली थियो, हामीले त पुकी अङ्कल भन्यौँ, सुशीला कार्कीको पनि ठाडै बोली छ, त्यो त स्वीकार्यौँ। यही मान्छेलाई किन स्वीकारेनौँ? यो जातको कारणले। तपाईँले ए जातको कुरा उठायो भन्नु होला, यो भएको त्यही छ त। रिमा विश्वकर्माले शालीन बोल्दा त्यो पनि तपाईँलाई मन परेन, खगेंद्र सुनारले कडा बोल्दा त्यो पनि तपाईँलाई मन परेन। बिचरा उता एउटा रञ्जना कामी भन्ने बहिनी यो विषयमा आवाज उठाइराख्नु भएको छ, उहाँहरूले तपाईँले भिलेन बनाउनु भयो, आहुतिलाई भिलेन बनाउनु भयो। यो विषयमा बोल्ने सब तपाईँहरूको लागि भिलेन हो नि। खगेंद्र सुनार चाहिँ अहिले सबैको तारो किन बन्नुभयो भन्दा तपाईँको बोली ठाडो मात्र होइन, एकदम छिटो र नेपाली समाजभन्दा माथि भयो र नेपाली समाजलाई पचाउन गाह्रो भयो क्या, नत्र सांसदले गर्ने ठ्याक्कै यही हो त। म एकदमै ग्यारेन्टीको साथ भन्छु, नेपाली समाजले बालेन शाह अनि रुबी ठाकुरमाथि पनि यो मधेसी भनेर होच्याउने समय पिकमा पुग्नै बाँकी छ। अनि कुपनमा परेको सांसद र अरे यार, जसरी प्रहरी बन्न गाह्रो छ त्यस्तै गरी नेता बन्न पनि त गाह्रो छ त। थुप्रै प्रहरीहरू नेता बन्ने कोसिस गर्नु भएन, सक्नुभयो त, सजिलो कहाँ छ त? बरु तपाईँ एकचोटि लोकसेवा पास गरेर आएपछि, एकचोटि प्रहरी भएपछि अथवा एकचोटि कुनै पनि निजामतीमा गएपछि तपाईँको लाइफ सेट हुन्छ नि, होइन, लाइफ टाइम हो नि तपाईँ। तर नेता एकचोटि, सांसद एकचोटि बनेपछि तपाईँ 5 वर्षमा तपाईँले फेरि अर्को इक्जाम दिनैपर्छ, रिपोर्ट लिएर जनताका हात फैलाउन फेरि पुग्नै पर्छ। अनि अहिले यति काम गरेनन् भने फेरि के चाहिँ लिएर जनताका पुग्ने? कुपनमा परेको सांसद। खगेंद्र सुनार आईजीपी विरुद्ध छैनन्, प्रहरी सङ्गठनमा भएको भ्रष्टाचार विरुद्ध छन्। र लेखा समितिमा हुन्छ नै त, रुजु बेरुजु सबै हिसाब किताब गर्ने ठाउँै हो त त्यहाँ त चर्का चर्की पर्ने ठाउँै हो त। र फेरि खगेंद्र सुनारले कसैलाई थाहा नभएको प्रश्न उठाएको होइन, सबैलाई थाहा भएको तर गर्न नसकेको प्रश्न उठाएको कि सुडान घोटालामा हिजो मात्रै 3 जना प्रहरी, पूर्व प्रहरी जेल गएन, भ्रष्टाचार त हुँदो रहेछ। त्यही विषयमा प्रश्न उठाउँदा यो भयो के यत्रो?
प्रश्न सोद्धा मनोबल गिर्यो अरे, के भनेको त? प्रश्न सोद्धा त झन् मनोबल बढ्छ त, मेरो इनोसेन्सी प्रुभ गर्ने टाइम आयो भन्ने हुन्छ त मान्छेलाई त। मनोबल गिरेर उसो भए हामी जनताको पनि मनोबल गिर्यो, ल सबै सांसदको मनोबल पनि त गिर्यो नि त। प्रश्न सोध्न पाइँदो रहन्छ। भोलि एउटा शिक्षकमाथि उजुरी पर्ला, अब तपाईँले त्यो शिक्षकलाई प्रश्न गर्नुहोस्, के भन्छन्? सारा शिक्षकहरूको मनोबल गिर्यो। हेर्नुहोस्, जो पावरमा छ नि सबभन्दा बढी प्रश्नको सामना उसले गर्नुपर्छ, सबभन्दा बढी अकाउन्टेबल ऊ हुनुपर्छ, अनि नत्र त मिसयुज हुन्छ नि। खासमा सांसदले गर्ने यही हो, मुद्दा उठाउने र कडा रूपमा उठाउने हो। 4 महिना भएको छैन, सबैलाई रिजल्ट चाहिएको छ। बिचरा 183मा एकजना दौडिरहेछ, सबै अहिलेसम्म नउठेको मुद्दा पनि उठाइरहेछ, कडा रात दिन है, कडा रूपले टाइम वेस्ट नगरेर उठाइरहेछ। यो पनि तपाईँलाई मन पर्दैन। के चाहिँ चाहिएको नि मलाई, म स्पष्ट छु, यही जनता हुन्जेल नेपालमा कुनै पनि नेताले केही पनि गर्न सक्दैन। स्योर, नेपाल बन्दैन। व्यक्तिगत रूपमा आईजीपी दानबहादुर कार्कीमाथि कसैको रिस छैन, सबैको सम्मान छ। तर आफूमाथि प्रश्न उठेपछि त गृहमन्त्री सुदन गुरुङले पनि त छोड्नु भएको थियो नि पद, अनि फेरि आउनुभयो नि। यो दानबहादुर कार्की भर्सेस खगेंद्र सुनार होइन, यो भ्रष्टाचार भर्सेस खगेंद्र सुनार। यहाँ खास भएको के छ भन्दा रासपामाथि रिस उठेकोलाई पनि खन्निने मौका भएको छ, कट्टर हिन्दीवादीहरूले जसलाई रिस उठेको थियो उसलाई पनि खन्निने मौका भएको छ होइन। जो चाहिँ म बोलेर अगाडि बढ्छु भन्ने भएको थियो उसले पनि आफ्नो स्पटलाइट खाएको भनेर रिस उठेको थियो, उसले पनि पोख्ने मौका भएको छ। हुँदा हुँदा दलित अभियन्ताहरू जसलाई लागेको थियो कि ला म चाहिँ खतरा अभियन्ताको रूपमा इस्टाब्लिस हुन सकेन, उसलाई पनि रिस उठाएको छ कि ऊ त खुसी हुनुपर्ने हो नि, उसले पनि रिस पोख्ने मौका भएको छ। यो पुरापुर जेलसीको पनि रिजल्ट र यसमा खुसी कोही पनि हुनु पर्दैन। ढिलो चाँडो सांसदले सांसदकै काम गर्न पाउँदैन, यो स्योर हो। धन्यवाद।